करिब 7 महिनापछि नेपाल धितोपत्र बोर्डले सार्वजनिक निष्कासन अनुमति दिन थालेको छ। अब आइपिओ खुल्ने सुरसार हुँदैछ। मेरो सेयर आइडी पासपोर्ट ठिक छ कि छैन हेर्दै गर्नुहोस् र पैसा पनि जम्मा गर्दै गर्नुहोस्। यही शुक्रबार हिमालयन ऊर्जा विकास कम्पनीको राइट शेयर स्वीकृत भएसँगै अवरुद्ध निष्कासन प्रक्रिया पुनः खुलेको हो। बोर्डले अब क्रमिक रूपमा सबै कम्पनीलाई निष्कासन स्वीकृति दिन सुरु गर्ने भएको छ। फेस भ्यालु 100 रुपियाँमा नै सेयर निष्कासन अनुमति मागेका कम्पनीले क्रमिक रूपमा अब छिट्टै अनुमति पाउनेछन्। बोर्डले अहिलेलाई भने बुक बिल्डिङ प्रक्रियामा रहेका कम्पनी, प्रिमियममा सेयर निष्कासन अनुमति मागेका कम्पनी र 90 भन्दा कम नेटवर्थ भएका कम्पनीलाई भने स्वीकृति नदिने बताएको छ। ती कम्पनीहरूलाई के कसरी अघि बढाउने भन्ने विषयमा बोर्डमा छलफल हुन बाँकी नै छ। तर रु 100मा नै निष्कासन अनुमति मागेका कम्पनीहरूले भने अब छिट्टै नै आइपिओ अनुमति पाउनेछन्, अर्थात् आइपिओ अब खुल्नेछ। अहिले धितोपत्र बोर्डमा 35वटा कम्पनी आइपिओ निष्कासन अनुमतिको पर्खाइमा छन् भने राइट शेयर निष्कासनको अनुमति पर्खिने कम्पनीको सङ्ख्या 12 छ। आइपिओ जारी गर्नलाई निवेदन दिने कम्पनीहरू पनि बढिरहेका छन्। धेरैवटा कम्पनीहरू आइपिओ जारी गर्न तयारी भएर निवेदन दिएर बसेका छन् भने 35वटा कम्पनी सम्पूर्ण कुरा प्रक्रिया पुरा गरेर आइपिओ निष्कासन अनुमतिको पर्खाइमा छन्, अर्थात् 35वटा कम्पनीको आइपिओ अब छिट्टै आउने भएको छ। बोर्डले हिमालय ऊर्जा विकास कम्पनीलाई एक बराबरको एक अनुपातमा राइट शेयर निष्कासन अनुमति दिएको छ। कम्पनीको बुक क्लोज मिति भने तोकिन बाँकी छ। 1/1 अनुपातमा तपाईँले राइट भर्न पाउनुहुनेछ। राइट सेयरको लागि यो कम्पनी खरिद गर्दै गर्नुहोस्, यो कम्पनीको बारेमा बुझ्दै गर्नुहोस्। राइट शेयर रु 100मा नै भर्न पाइनेछ, अर्थात् आइपिओ मूल्यमै तपाईँले यसको राइट भर्न पाउनुहुनेछ र यसको राइट भर्ने मितिबारे आउने दिनमा आउने भिडियोहरूमा म तपाईँलाई जानकारी गराउनेछु। धेरै पछि यो आइपिओ अब चाँडै खुल्ने भन्ने समाचार मैले तपाईँहरूलाई यो खबर दिएको छु। त्यस कारणले अब धमाधम आइपिओ यदि खुल्छ भने तपाईँ र मैले पैसा निकै नै जम्मा गर्नुपर्ने हुनसक्छ। धेरैवटा कम्पनीहरू 100मा नै आइपिओ अनुमति मागेका छन् भने केही कम्पनीहरू प्रिमियम मूल्यमा आइपिओ खुलाउन लागेका हुन्। तसर्थ तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा पैसा जम्मा गर्दै गर्नुहोस्। कतिवटा कम्पनीहरू निकै राम्रा पनि छन्, केही कम्पनीहरू ठिकैका पनि छन्, तर तपाईँ र मैले आइपिओ सबै भर्न छुटाउनुहुन्न। आइपिओ भरेकै राम्रो हुन्छ। हामी आइपिओ भर्न बानी भइसकेका व्यक्तिहरू विगत 7 महिनादेखि आइपिओ भर्न नपाएका र दोस्रो बजारमा निरन्तर सेयर घटिरहेर कारोबार पनि उल्लेख नभइरहेको बेला अब भने आइपिओ आउने भएको छ। यस्तै जानकारी र अन्य सेयर सम्बन्धी जानकारीको लागि यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आउने भिडियोमा फेरि हामी भेट्नेछौँ।